नमस्कार। यतिखेर हामी हाम्रो ड्रिम प्रोजेक्ट अशोक दर्जी घर निर्माण अनि यसको हस्तान्तरणको कार्यक्रममा अगाडि बढिरहेका छौँ। भदौ 4 गते होइन का दिन यो हाम्रो कार्यक्रम हुन गइरहेको छ। दमकमा हामीले गर्न लागेको सो कार्यक्रममा हजुरहरू सबैजनालाई हामीले निम्तो गरिरहेका छौँ, दिइरहेका छौँ। सकेसम्म पर्सनल भन्दा पनि सामूहिक रूपमा र हामीले छाप बनाएको निमन्त्रणामा पनि हजुरहरूको भनेर सबैजनालाई हामीले निम्तो गरिरहेका छौँ। सो यतिखेर हामी सबै तयारी लगभग हाम्रो भइसकेको छ। हामीले स्टेजको काम पनि यतिखेर गोर्खा डिपार्टमेन्ट अगाडि दमकमा बनिरहेको छ। घरतिर पनि टेन्ट को कुराहरू र अरू होइन सबै कुराहरू सम्पूर्ण कुराहरू भइसकेको छ।
सम्पूर्ण तयारी भइरहेको छ।
र अब हाम्रो सेड्युल 4 गते आदरणीय हरिवंश आचार्य दाई लगायत धेरै कलाकारहरू पनि हुनुहुनेछ अशोक दर्जी घर हस्तान्तरणको कार्यक्रममा शुभकामना होइन र बधाई दिनका लागि आउँदै हुनुहुन्छ। र सो प्रोग्राममा हामी अशोक, म, डिजे रूपक पनि हाम्रो प्रस्तुति पनि थोरै देखाउनेछौँ। यसपालि हामी डिजे रूपकले पनि डिजे देखाउनु हुनेछ, नचाउनु हुनेछ सबैजनालाई। सो हजुरहरू हाम्रो नजिकै हुनुहुन्छ, कार्यक्रम स्थलबाट नजिकै हुनुहुन्छ, आउन सक्नुहुन्छ भने हजुरहरूलाई आउनको लागि विशेष अनुरोध पनि गर्न चाहन्छौँ। र हामी 5 गते, 4 गते यहाँको कार्यक्रमपछि 5 गते हाम्रो कार्यक्रम नेपाल टारमा हुनेछ। त्यहाँ महोत्सवमा हामी सँगै देखिनेछौँ। र 6 गते हामी अबुधाबीको लागि जानेछौँ। हाम्रो तिज विशेष कार्यक्रम रहेको छ अबुधाबीमा। सो कार्यक्रमको लागि टङ्क बुढाथोकी,
म पनि आउनेछु। डिजे रूपक,
डिजे रूपक अनि एआर सँगै हामी अशोक, हामी सबैजना टिम लगायत अरू कलाकारहरू पनि हामी आइरहेका छौँ।
एआर बुढाथोकी, अशोक दर्जी।
सो सबैजना दुबईमा हुनुहुन्छ भने अबुधाबीमा पनि हामीलाई भेट्न सक्नुहुनेछ अगस्त 24मा। सो
धेरै मान्छे, धेरै हाम्रो माया गर्ने हामीलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अस्तिको पालि पनि टिकट पाएन के पाएन भनेर धेरै दुःख मन गरेको पाएको छु। त्यही भएर योपालि चाहिँ सबैमा टिकट ग्र्याब गर्नु होला है। अनि योपालि चाहिँ फेरि डिजे रूपकको पनि पर्फर्मेन्स हुनेछ। यो चाहिँ नयाँ कुरा हो होइन तपाईँहरूको लागि। एनिवे टङ्क दाईको पनि बेजोड प्रस्तुति हुनेछ, साथै एआर बुढाथोकी पनि, एआर बुढाथोकीको लागि पनि पहिलो विदेशी कार्यक्रम रहेको छ यो। अनि साथै रूपकको पनि, अशोक दर्जी र टङ्क दाई त धेरै ठाउँ पुगिसक्नु भइसकेको छ। एनिवे त्यतिखेर हामी भेट्ने बाचा पनि गर्दछौँ।
हामी यसरी सँगै काम गरिरहँदाखेरि सबैले माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ र यो हामीलाई आँट पनि आइरहेको छ र विभिन्न अरू यस्तै नयाँ प्रोजेक्टहरू गर्नका लागि पनि हौसला हामीले पाइरहेका छौँ। चाँडै हामीले गर्ने अरू प्रोजेक्टहरू पनि हामी भन्नेछौँ। र यतिखेर विशेष भनेको हामीले अशोक दर्जी घर हस्तान्तरणको कार्यक्रम रहेको छ होइन। सो तपाईँहरू हाम्रो नजिकै हुनुहुन्छ भने हाम्रो कार्यक्रममा उपस्थित हुनका लागि हजुरहरू सबैजनालाई विशेष अनुरोध गर्न चाहन्छौँ। हामी पाथिभरा गोल्डन सिल्भर हाउस डिजे रूपक यहाँनिर आइसकेका छौँ। सो घरको सम्पूर्ण तयारीहरू हामीले गरिसकेका छौँ। अब
हाम्रो स्टेज पनि धमधाम यति चाहिँ मान्छे होइन इनर्जेटिक भएर काम लागिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी जब त हाम्रो यो अहिले माइकिङ गर्ने हाम्रो यो छ नि कार्यक्रम, यसमा जब हाम्रो अशोक दर्जीको प्रमोसन गरेर गाडी हिँड्दाखेरि पनि धेरै दर्शकहरूले चाहिँ मन पराइदिएर छेउछेउ आउँदाखेरि मलाई एकदमै यो देख्दा झन् गर्व लागेको छ होइन। एकदम हामीले माया धेरै नै पाएको रहेछौँ। यो चाहिँ तपाईँको ठुलो
एकदमै सपोर्ट पाइरहेका छौँ हामीले। हामीले यतिखेर यो पाइरहेको मायालाई सो हजुर सबैजनाले साथ दिनुहुनेछ। म अब आज चाहिँ हामी थोरै कमेन्ट पनि पढिदिन्छौँ। हामीले यहाँ पवित्रा दाहालबाट सुरु गरेँ मैले। हामी परदेशमा रहेका नेपालीहरूका लागि धेरै खुसी लाग्छ यसरी कार्यक्रम हेर्न पाउँदा। वा हजुर सरजी बेस्ट अफ लक भन्दै हुनुहुन्छ। सरिता रिजाल हाई भन्दै हुनुहुन्छ। त्यसै गरी ह्यान्डसम किङ बुनु हुनुहुन्छ, विद्या पौडेल हुनुहुन्छ, नमस्कार टङ्क भाइ, अनि कताको यात्रा हो, शुभ यात्रा। हामी यतिखेर अशोक बाबुको घरको लागि चाहिने सबै सामानहरू को सेट गर्नको लागि बन्दोबस्त गरिरहेका छौँ।
बन्दोबस्त गरिरहेको।
यतिखेर घरको लागि टेलिभिजन, फ्रिज आइरहेको छ, हामी कुरिरहेका छौँ इलेक्ट्रिकल सामानको लागि। विष्णु खत्री कङ्ग्रेचुलेसन ब्रदर भन्दै हुनुहुन्छ, thank you so much. Shiv Dhimal thank you so much. Keshav Bisheshta दर्शन नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार। सबु श्रेष्ठ हाई भन्दै हुनुहुन्छ, हेलो। त्यसै गरी जनिसास के हो श्रेष्ठ, गुड जब, म I'm watching from Dubai भन्दै हुनुहुन्छ। हामी आउँदैछौँ अबुधाबीको कार्यक्रममा 24 अगस्तमा।
सुन
सो हजुरहरू सबैजनालाई आउन अनुरोध पनि गर्दैछौँ हामी र एक्साइटेड छौँ भोलि हाम्रो भदौ 4 गतेको कार्यक्रमको लागि होइन कस्तो हुने हो भनेर सबै तयारी त गरिरहेका छौँ। अवश्य हाम्रो कार्यक्रम पहिला
लाग्छ कि त अहिलेसम्म चाहिँ तपाईँको धेरै कार्यक्रम भएको छ, किनकि म आफै पनि दमकवासी भएको हुनाले धेरैवटा इभेन्ट पनि पहिले पहिले गरिन्थ्यो, तर यो पालिको इभेन्ट चाहिँ एकदमै फरक तरिकाको छ, किनकि यति साह्रो चासो देखाइराख्नु भएको छ कि हामीलाई माया गर्ने श्रोताहरूले उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यो पालि चाहिँ तपाईँको I think दमकमा चाहिँ फर्स्ट टाइम यो इभेन्ट हुँदैछ कि यसले चाहिँ रेकर्ड ब्रेक गर्नेछ, त्यति साह्रो क्राउड हुन्छ जस्तो लागेको छ। हामीले जुन हाम्रो कार्यक्रम हुने ठाउँ छ त्यो भेन्यू एरियामा चाहिँ मान्छे नअटेर होइन, एकदमै त्यही भएर हामीले सुरक्षा व्यवस्था पनि एकदमै कडा बनाउनुपर्छ भनेर लागिरहेको छ। दाइ
हामी सबैजना प्रशासनकोदेखि लिएर सुरक्षाकर्मी सबैजनाले हामीले साथ पाएका छौँ, पर्सनली सबैलाई भेटिसकेका छौँ। यो तयारी गराउनको लागि उहाँहरू पनि हामीसँग रेडी नै हुनुहुन्छ। कुनै टेन्सन लिनु पर्दैन, टङ्क भाइ, डिजे भाइ, रूपक भाइ भनेर हामीलाई हौसला पनि दिनुभएको छ र धेरैजना कलाकारहरू पनि आउँदै हुनुहुन्छ। र अशोक बाबुको परिवारलाई चाहिँ हामीले अफिसियल कार्यक्रम दमक चोकमा गरिसकेपछि यहाँबाट हामी चाहिँ बाजा बजाउँदै, पञ्चे बाजा बजाउँदै गराएर चाहिँ
दमक नगरलाई हामीले परिक्रमा गराएर चाहिँ पृथक तरिकाले घर प्रवेश गराउनेछौँ।
घर प्रवेश गराउने हाम्रो तयारी रहेको छ। र हामी बेलुका अशोकको घरमा बेलुका हामीले भजनको कार्यक्रम, भजन कीर्तन गराउने पनि हामीले
हो, हामी त्यो दिन स्पेसली त्यो किचनमा पनि हामी दाइ होइन एकदम सेयर गर्नेछौँ।
हुनेछ। हामी सबैजना सँगै हुनेछौँ र धेरैजना एक्साइटेड पनि हुनुहुन्छ, धेरैजना बाहिरबाट आउनुभएको छ। यतिखेर अशोक बाबु, एआर बाबु चाहिँ आज चाहिँ हाम्रो त्रिभुवन के हाम्रो चन्द्रगढी एयरपोर्टबाट यतिखेर आउँदै हुनुहुन्छ।
चन्द्रगढी एयरपोर्ट
टिका दाई, प्रवीण भाइ लगायत धेरैजना टिमहरू जानुभएको छ उहाँलाई।
प्रवीण, स्पेसली हाम्रो कुमार दाईले पनि आज हामीलाई साथ दिइराख्नु भएको छ, उहाँकै गाडी लिएर छ होइन हेल्प, किनभने हामीले दाइ यो कुमार दाईले जुन हेल्प गरिराख्नु भएको छ उहाँले राम्रै हेल्प गर्नु, किनभने यत्रो दिन गाडी साडी
हाम्रो वृत्त कुमार दाई, डेभिड दाई, हामीलाई चन्द्र दाईहरू बिर्तामोडबाट लगायत सबैजनाकै साथ छ हामीलाई, सानो भाइहरू भनेर माया पनि गर्नुभएको छ।
चन्द्र दाई हो
केही बरु भने भन्नु होला भनेर हामीलाई हौसला पनि दिनुहुन्छ, आँट दिनुहुन्छ र हामीलाई काम गर्न अझै हौसला र हुन्छ नि एउटा हामीलाई आँट पनि मिलिरहेको छ।
एनर्जी मिलिरहेको छ हामीलाई।
सो सबैजनालाई thank you so much. हजुरहरूले नै पठाउनु भएको पैसा होइन, हजुरहरूले गर्नुभएको मेहनतबाट नै अशोक दर्जीको आज घर बन्न सफल भएको छ। हामीले गर्दाखेरि भन्दा पनि हामी हजुरहरूको कारणले गर्दाखेरि आज यो प्रोजेक्ट चाहिँ फाइनल गेजमा हामी पुगिसकेका छौँ। सो सबैजना हजुरहरूलाई thank you so much. हामी अपडेट सबै कुरा गराइरहेको छ। आज पनि धरानबाट, विराटनगरबाट होइन, शनिबार चाहिँ अरू अब सोमबार छुट्टी नहुने भएको कारणले गर्दाखेरि शनिबारै आएर हामीलाई भेटेर बधाई दिएर अशोकको घर हेरेर जानुभएको छ।
हो,
यसले हामीलाई अझ धेरै हौसला मिल्ने गर्छ। हजुर सबैजनालाई thank you so much. अबुधाबीमा दुबईमा हामी अबुधाबीमा हामी 24 अगस्तमा आइपुग्नेछौँ।
See you soon in Dubai.
22 तारिक हाम्रो यहाँबाट फ्लाइट हुनेछ र अरू अरू कार्यक्रमहरूको पनि हामी हजुरहरूलाई जानकारी दिनेछौँ र 5 गते हामी काठमाडौँ नेपाल टावरमा को कार्यक्रममा पनि उपस्थित हुनेछौँ। अब म एक दुईजना हजुरहरूको नाम पढ्छु। एकदमै कम आउने गर्छु लाइभ म होइन, किनभने कार्यक्रमको र अरू आफूले गरेको प्रोजेक्टको व्यस्तताले गर्दाखेरि पनि। गीता सापकोटा नमस्कार हजुर, गुड जब भन्दै हुनुहुन्थ्यो, thank you so much. Pankaj Roka is watching आइरहेको छ, thank you so much.
Hello
Kamal के हो डोरी उहाँ पनि हुनुहुन्छ। राम थापा लाइभ गर्नुपर्छ ल भन्दै हुन्छ, ल हो। धेरैजना हजुरहरूले चाहिँ हाम्रो सो कार्यक्रम लाइभ हुनुपर्छ भनेर हामीलाई भनिरहनु भएको छ। हामीले सकेसम्म इन्टरनेटको व्यवस्था पनि गर्दैछौँ हाम्रो कार्यक्रम स्थलमा र इन्टरनेट व्यवस्था भइसकेपछि हजुरहरूको आफन्तहरू र युट्युब, फेसबुक पेज र टेलिभिजनसँग पनि कुरा भइसकेको छ। हाम्रो रेडियो पार्टनर आँगन एफएमबाट पनि अनियर हुनेछ लाइभ र भिडियो आएन भने पनि आँगन एफएमको लाइभ चाहिँ हामी इन्टरनेट माध्यमबाट त्यो पनि जान्छ र टेलिभिजनहरूसँग पनि कुरा भइसकिरहेको छ। सकेसम्म हामी हाम्रो कार्यक्रमलाई लाइभ गराउनेछौँ, 100% नै गराउनेछौँ, किनभने सबैजनाको यो एउटा आग्रह चासोको विषय रहेको छ र हामी सबैजनालाई यो हाम्रो खुसीको पल सेयर पनि गर्न चाहन्छौँ।
चासो
रितु शर्मा हेलो भन्नुहुन्छ, हेलो नमस्कार। यतिखेर रन्जिता कटवाल हामीले हेर्न पाऊ परदेशबाट अशोक भाइको घर भित्रिने दिन लाइभ गर्नुहोला टङ्क दादा भन्दै हुनुहुन्छ, thank you so much. सकेसम्म हामी हजुरहरूको मन खुसी पार्न यहाँसम्म हजुरले दिनुभएको साथको एउटा फल पाउनको लागि पनि सो लाइभ गर्ने हामी लगभग हाम्रो तयारी भइरहेको छ, हामी गर्ने नै छौँ। इन्टरनेट हाई स्पिड नेटसँग हाम्रो कुरा भइरहेको छ, उहाँहरूले दिन सक्नुभयो भने हामी सो दिनमा होइन लाइभ स्ट्रिमिङ राम्रो तरिकाले गर्ने हामीले सोच बनाइरहेका छौँ। कैलाश कार्की हुनुहुन्छ, कता हो भन्दै हुनुहुन्छ। हामी दमकमा यतिखेर रहेका छौँ। हजुरहरूको नजिकै हाम्रो दमक वरपर हुनुहुन्छ भने त हजुरहरूले आफ्नो प्रतिनिधि पात्र पनि हाम्रो कार्यक्रम स्थलमा पठाएर हाम्रो कार्यक्रमलाई हौसला अनि
अझ हामीलाई जे जनमना धेरै क्राउडहरू देख्दा चाहिँ त्यो खुसी अनि होइन त यो चाहिँ इभेन्ट चाहिँ दमकमा फर्स्ट टाइम यति साह्रो क्राउड हुनु पऱ्यो कि दाइ होइन, इमेजिन क्राउड क्या।
हेरौँ अब सबैजनाको यतिखेरको चासो र मायाले गर्दाखेरि सो हुन्छ जस्तो पनि लागेको छ। हजुरहरूले पनि साथ दिनुहुनेछ, आफ्नो साथीभाइहरूलाई यो इन्फर्मेसन सेयर गरिदिनु हुनेछ कि भदौ 4 गतेका दिन सोमबारका दिन चाहिँ हामी अशोक बाबुको घर हस्तान्तरणको कार्यक्रम हामीले राखेका छौँ र सो कार्यक्रममा आउनको लागि हामी विशेष अनुरोध पनि गरिरहेका छौँ। हजुर सबैलाई thank you so much. हामी अपडेट गराइरहनेछौँ। हजुरहरूको यो माया साथलाई सधैँ हामी सम्झिरहनेछौँ।
यसरी नै।
Thank you so much.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।